घरमा लक्ष्मी भित्रिन्। बाबाको अनुहारमा त्यो खुसी थिएन जुन खुसी दाइ जन्मिँदा थियो रे। बाबालाई छोरी बोझ भएर त्यो मलिनता थिएन। मलिनता यो कारणले थियो कि थाहा थियो बाबालाई छोरी जन्माउन भन्दा हुर्काउन बढी गाह्रो हुन्छ अनि हुर्काउन भन्दा बढी जोगाउन गाह्रो हुन्छ यो समाजबाट। बाबालाई यो पनि थाहा थियो महिनौ पछि खप्नुपर्ने रजस्वलाको पीडा, त्यसबाट आउने ढाड खुट्टा अनि पुरै शरीरको पीडा छोरीले नै भोग्नुपर्छ भनेर। हरेक नारीको भाग्य भनौँ या कर्म, एक दिन अवश्य बस्दै गरेको घर छोड्नुपर्छ, लेख्दै गरेको थर छोड्नुपर्छ। जुन आँसु एउटी छोरीले आफू जन्मेको, हुर्केको, बढेको, खेलेको ठाउँ छोड्दै गर्दा बगाउँछिन् नि, ती आँसुमा आमाको ममता झल्किन्छ, बाबाको मेहनत र पसिनाभित्रको प्रेम झल्किन्छ, दिदीभाइ बहिनीको आत्मीयता झल्किन्छ। जुन आँसु एउटा छोरीलाई विदाई गर्दा बग्छन् नि, ती आँसुमा छोरी आफ्नो ख्याल राख्ने गर्नु, तिमी जत्तिको प्यारो कोही पनि छैन मेरो लागि। आमाका यादहरू हुन्छन् छोरी, ती आँखामा कहिल्यै आँसु नल्याउनु, तिम्रो हाँसो मेरो खुसीको कारणहरू हुन्। बाबाले हामीलाई खुसी राख्न लुकाएका आँसु छल्किन्छन्। दिदी बहिनी अब तसँग झगडा कसले गर्छ अनि झगडाभित्रको प्रेम कसले गर्छ? दाई दिदी बहिनी र भाइको नदेखिएको प्रेम झल्किन्छ। खैर, बिदा हुँदै गर्दा यो कुराले मन सम्हाल्न बाध्य हुन्छु कि नारी आमा हुन् जसले यो संसार चलाउनु छ, पुरुषसँग हातमा हात काँधमा काँध मिलाएर।